Neo Nepal Education World, Tinkune, Kathmandu.
नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ दिव्य ज्ञान स्कुलका फाउन्डर प्रिन्सिपल, यसैगरी राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याप्सनका केन्द्रीय सदस्य र निजी तथा आवासीय विद्यालयहरूको एसोसिएसन स्कुल फोरमका वर्तमान अध्यक्ष समेत रहनुभएको छ डम्बर कार्की सर। र समसामयिक शिक्षा र केही स्कुल केन्द्रित कुराकानी पनि आजको बसाइमा हामीले राख्ने प्रयास गर्नेछौँ। सो अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। डम्बर सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ सर?
एकदमै ठिकै छ, चल्दैछ।
केमा व्यस्त हुनुहुन्छ सर यतिखेर ठ्याक्कै हेर्दा?
हामी विद्यालय सञ्चालकहरू, विशेष गरी विद्यालयका आन्तरिक कामकाजहरू र विद्यालय बाहेक पनि कसरी शिक्षालाई चाहिँ गुणस्तरीय र कामकाजी बनाउन सकिन्छ भन्ने कुरामा अनुसन्धानका क्रममा फुर्सदका समयहरू पनि अनुसन्धानका क्रममा बित्ने गर्दछन् र त्यतैतिर लागिरहेको अवस्था छ।
अब स्कुल फोरमको यहाँले नेतृत्व दिनुभएको केही महिना भयो र यहाँले त्यो नेतृत्वमा चलाइरहनु भएको छ सर। पछिल्लो घटनाक्रम के छ, के गर्दै हुनुहुन्छ र के कुराहरूलाई ध्यान दिइरहनु भएको छ सर?
स्कुल्स फोरम नेसनल प्याप्सनको एउटा क्लस्टरको रूपमा रहेको सशक्त र जीवन्त संस्था हो। यो संस्थामा करिब 40वटा काठमाडौँभित्रका विद्यालयहरू यसका सदस्य विद्यालयहरू छन्। यो संस्थामा म विगत 8 वर्षदेखि काम गर्दैछु। एक कार्यकाल जुन 2 वर्षको रहन्छ, यो कार्यकालमा म सदस्यको रूपमा, त्यसपछि सचिव, त्यसपछि उपाध्यक्ष हुँदै अहिले म अध्यक्षको जिम्मेवारितामा छु। स्कुल्स फोरम नेपालले विद्यार्थी, शिक्षक तथा प्राइभेट स्कुलहरू सञ्चालन गर्ने सञ्चालकहरूका निमित्त पनि वृत्ति विकासका कार्यक्रमहरू सञ्चालन गर्ने गर्दछ र मैले नेतृत्व लिइसके पश्चात जुन नेतृत्व मैले भाद्र 22 गतेको अधिवेशनबाट लगेँ, त्यो नेतृत्व लगिसके पश्चात हामीले असोजकै 17 गतेदेखि एउटा अन्तर्राष्ट्रिय स्तरको ट्रेनिङ सञ्चालन गऱ्यौँ। स्कुल्स फोरम नेपालका 7जना स्कुल प्रिन्सिपलहरू दक्षिण कोरियामा सञ्चालित 15 दिने गामा म्यानेजमेन्ट ट्रेनिङमा हामी सहभागी भयौँ। त्यस पश्चात हामी नेपाल फर्किसके पश्चात नेपालका विद्यालयहरूका समस्याहरूलाई समेट्दै अन्तर्क्रियात्मक कार्यक्रम प्लस विद्यार्थीहरूका लागि अतिरिक्त क्रियाकलापका व्यवस्थापनहरू, शिक्षक ट्रेनिङ लगायतका कुरा हामी अहिले गरिरहेका छौँ र कार्यकालको पूर्वार्धको अवस्थामै छौँ हामी।
यी कुरामा केन्द्रित हुनुहुन्छ।
यिनै कुरामा अहिले हामी केन्द्रित छौँ र अब आगामी दिनमा तत्कालीन नयाँ शैक्षिक सत्र सुरुवात हुँदैछ। हामी एउटै शैक्षिक क्यालेन्डर बनाई सबै विद्यालयहरूमा, मेम्बर विद्यालयहरूमा सञ्चालन गर्ने क्रममा छौँ। साथै मेम्बर विद्यालयहरूका निमित्त हामीले आगामी जुलाईको 22 तारिकदेखि अस्ट्रियामा, युरोपको अस्ट्रियामा 12 दिने ट्रेनिङको सञ्चालन गरेका छौँ र त्यो ट्रेनिङ केन्द्रित भइरहेका छौँ अहिले।
अब नेसनल प्याप्सनको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र सँगै कार्य सम्पादनको जिम्मेवारी पनि यहाँले लिएर विभिन्न नीतिगत कुराहरूमा केही कार्यक्रमहरू यहाँले गरिसक्नु भएको छ सर। र सँगै लामो समयदेखि शिक्षामा यहाँको केन्द्रित र यतैतिर विशेषतः आफूलाई ढाल्नु भएको छ, यतातिर केन्द्रित भइरहनु भएको छ सर। अब सरस्वती हेर्दाखेरि निजी तथा आवासीय विद्यालयको हकहितका लागि भनेर यहाँ लागिरहनु भएको छ र समग्र अवस्था जो स्कुलहरूको अवस्था हेर्दाखेरि चाहिँ कस्तो पाउनुहुन्छ सर?
नेसनल प्याप्सन स्वभावैतले र यसको स्थापना कालदेखि नै निजी विद्यालयका शैक्षिक संस्थाहरू, निजी शैक्षिक संस्थाहरू जो राज्यका निमित्त राज्यको ढुकुटी बाहिरिनबाट राज्यलाई बचाइरहेका छन्, ती शैक्षिक संस्थाहरूको एउटा छाता सङ्गठन हो जसले निजी शैक्षिक संस्थाहरूको हकहित र प्रवर्धनका लागि आफ्नो कार्य सम्पादन गर्ने गर्छ। यही 2074को कार्तिक 17-18 गते चितवनमा भएको सम्मेलनबाट, महाधिवेशनबाट मैले केन्द्रीय सदस्यको भूमिका लिएको छु र त्यो भूमिकामा म रहिरहँदा नेसनल प्याप्सनले निजी विद्यालयका हक हितका खातिर गर्नुपर्ने नीतिगत कुराहरूको ड्राफ्ट तयार गर्ने लगायतका कामहरू मैले त्यो कमिटीभित्र बसेर गरिरहेको छु। मलाई यसो लाग्छ कि सङ्गठनमा कसको भूमिका, जिम्मेवारिता कुन ठाउँमा छ भन्ने भन्दा पनि कुनै एउटा सङ्गठनमा सङ्गठनलाई जीवन्त र एउटा रक्त सञ्चार गरिरहनका निमित्त सङ्गठनभित्र क्रियाशीलता, कार्यकुशलता र क्षमताले प्रमुख स्थान राख्ने गर्दछ। त्यसर्थ म सदस्य पदमा मात्रै भए पनि मैले त्यो भूमिका निर्वाह गर्न सकिरहेको छु, किनकि मैले सङ्गठनलाई बुझ्ने प्रयत्न मेरो आफ्नो व्यक्तिगत जीवनकालमा पनि धेरै लामो समय अगाडिदेखि गरिरहेको हुँदा, साङ्गठनिक जीवन व्यतीत गरेको हुँदा एउटा सङ्गठनलाई कसरी जीवन्त र क्रियाशीलमुखी कार्यमुखी बनाउन सकिन्छ भन्ने म अभियानमा छु। त्यही अभियानमा लाग्ने क्रममा निजी शैक्षिक संस्थाहरूका समस्याहरू र राज्यबाट बेहोरिनु परेको, खेप्नु परेको एउटा सौतेनी खालको व्यवहार जसले राज्यबाट एउटा संरक्षण, आरक्षण र सुसंरक्षण पाउन नसकिरहेको खण्डमा पाउन सक्नुपर्दछ भन्ने आशयका साथ हामी नीतिगत, वैचारिक र साङ्गठनिक हिसाबले प्रतिस्पर्धात्मक हिसाबले लागिरहेका छौँ र सैद्धान्तिक हिसाबले राज्यलाई प्रष्ट पार्नुपर्दछ भन्नेतर्फ हाम्रो विचार छ, सोचाइ छ र सोही अनुरूप अगाडि बढेको अवस्था छ।
अब यहाँले पूर्वोद्घोष गर्नुभएको कुरो सौतेनी व्यवहार जो राज्यबाट भयो भन्ने खालको यहाँले भाव व्यक्त गरिरहँदाखेरि त्यो व्यवहार चाहिँ के रहेछ सर?
सरसर्ती हामी हेर्न सक्छौँ, निजी शैक्षिक संस्थामा पढेका भाइ बहिनीहरूले उच्च शिक्षा हासिलको क्रममा राज्यबाट दिइने छात्रवृत्तिमा उनीहरू फर्म भर्नसम्म योग्य छैनन्। सौतेनी व्यवहारको एक नम्बर उदाहरण भन्नुपर्छ। दुई नम्बर उदाहरण, यो राज्यले उच्च स्तरीय शिक्षा आयोग भनेर गठन गरेको छ, जसले आफ्नो प्रारम्भिक प्रतिवेदनमा शैक्षिक संस्थामा पढ्ने भाइ बहिनीहरूका बाबुआमाका निमित्त छुट्टै राज्यले करको व्यवस्था गर्ने र सोही अनुसार मेरो भनाइ एउटा शैक्षिक संस्थामा उसले आफ्नो बालबच्चा पढाए बापत सोही अनुरूपको रकम राज्यलाई ट्याक्सको रूपमा तिर्नुपर्दछ भन्ने राज्यले त्यो खालको सोचाइ, त्यो खालको विचार अगाडि सारिरहेको छ। तेस्रो कुरा, निजी शैक्षिक संस्थाले राज्यको सम्पत्ति बाहिरिनुबाट बचाइदिएका छन्, देशभित्र गुणस्तरीय शिक्षा दिएका छन्। राज्यले सरकारी स्कुलका निमित्त प्रति विद्यार्थी प्रति महिना करिब 1100-1200 रुपियाँको दरले खर्च गरिरहेको बेला निजी शैक्षिक संस्थामा अनावश्यक शिक्षा सेवा शुल्क लगायतका करहरू थुपरिरहेको छ। यो तेर्सो सौतेनी व्यवहारको उदाहरण जस्तो देखिन्छ भने चौथोतर्फ हामी जाने हो भने राज्यले निजी शैक्षिक संस्थामा पठन पाठन गर्ने शिक्षकहरूको लागि, पढाउने अध्यापन गराउने शिक्षकहरूको लागि शैक्षिक जनशक्ति तालिम केन्द्र आदि इत्यादि हुँदाहुँदै पनि कहीँबाट ट्रेनिङको व्यवस्थापन नगर्ने लगायतका थुप्रै कुराहरू राज्यले बाइस्ड भएर निजी शैक्षिक संस्थाप्रति आग्रही बनेर आग्रहपूर्वक काम नगरिरहेको देखिन्छ।
अब निजी विद्यालयको हकहितका लागि भनेर यहाँहरू लागिरहनु भएको छ सर। अब राज्यसँग यी र यस्ता कुराहरू त यहाँले पनि बुझाउनु जरुरी हुन्छ होला नि।
यो सुतिरहेको मान्छेलाई उठाउन सजिलो हुन्छ, जो सुतेको भान पार्छ उसलाई उठाउन गाह्रो हुन्छ भने जस्तै भएको छ भन्ने लाग्छ मलाई। किनभने नेसनल प्याब्सन छ, प्याब्सन मात्रै छ, हिसान छ लगायतका सङ्गठनहरू स्वयं राज्यले पनि बुझिरहेको छ कि निजी शैक्षिक संस्था यदि नभइदिएको भएको भए राज्यको धेरैभन्दा धेरै राज्यको ढुकुटी विदेशिने सम्भावना थियो, राज्यको cream man power brain drain भएर विदेशतिर पलायन हुने अवस्था थियो। यी सबै कुराबाट बचाउट गरेर राज्यलाई निजी शैक्षिक संस्थाले आफ्नो योगदान पुर्याइरहेका छन्। यो कुरालाई राज्यले नजरअन्दाज गरिरहेको छ। यद्यपि हामीले राज्यलाई बुझाउन प्रयास गरिरहेका छौँ, भनिरहेका छौँ राज्यलाई कि राज्यले हामी शैक्षिक संस्था सञ्चालन गर्ने मान्छेहरूलाई एक खालको सम्मान र आदर गर्न सक्नुपर्दछ, हाम्रो कार्यको मूल्याङ्कन र विश्लेषण गर्न सक्नुपर्दछ, हाम्रा कमजोरी छन् भने पनि ती कमजोरीलाई सुधार्न हामीलाई अवसर दिनुपर्दछ र कमजोरी सुधार्नका लागि निमित्त कमजोरी कोट्याइदिनु पर्दछ भन्ने लगायतका कुराहरू हाम्रा छन्। तर राज्य हाम्रा कमजोरी देखाउँदैन। राज्य केवल निजी शैक्षिक संस्था सञ्चालन गर्ने व्यक्तिहरूलाई माफियाको र यो पद्धति, यो सिस्टमलाई माफियाकरणको रूपमा परिभाषित गर्नमै व्यस्त छ। त्यसर्थ बुझ्न चाहनेहरूका लागि बुझाउन सजिलो हुन्छ, जो बुझेर बुझ पचाइरहेको छ त्यसका लागि त गाह्रो हुन्छ। त्यो गाह्रो महसुस हामीले वर्तमानमा पनि गरिरहेका अवस्था छ, गरिरहेका छौँ।
अब शिक्षा नीतिको कुराहरू अब स्थानीय तहलाई राज्यले एक खालको तोकिसकेको छ र त्यो जिम्मेवारी दिइसकेको छ सर। अब यसको लागि यहाँहरूको भूमिका के छ? स्थानीय तहमा पुगेर आफ्नो गतिविधिहरूलाई के गर्दै हुनुहुन्छ सर?
स्थानीय तहबाट शिक्षा सञ्चालन हुने कुरा भर्खरै मात्र सुरुवात भएको छ। भर्खरैका अनुभवहरू समेट्दा पनि तितो अनुभवहरू आइरहेको छ। अस्ति भर्खरै काठमाडौँ महानगरपालिकाले कक्षा 11तर्फ या जुनसुकै कक्षा पनि कक्षा वृद्धिका निमित्त, सङ्काय थपका निमित्त एउटा कार्यक्रम प्रकाशित गर्यो, एउटा ढाँचा प्रकाशन गर्यो, जुन ढाँचामा थुप्रै साथीहरूले धेरै ठाउँबाट गुनासाहरू हामी समक्ष ल्याउनु भएको छ। जस्तो काठमाडौँ महानगरपालिकाकै विभिन्न वडाहरूमा फरक फरक खालको सिफारिस शुल्क, फरक फरक खालको चाहिँ व्यावसायिक शुल्क लगायतका कुराहरू बाजिए र स्थानीय तह ले तहमा जुन जनप्रतिनिधिहरू आउनुभएको छ उहाँहरू जनप्रतिनिधि हो, जनताको भावना र भावनाको कदर गर्दै निर्वाचित भएर आउनुभएको हो, उहाँहरूलाई सम्मान गर्नुपर्दछ। उहाँहरूको जुन तपस्या छ त्यसको योगदान, त्यो योगदानलाई हामीले बुझ्न सक्नुपर्दछ। यद्यपि शैक्षिक क्षेत्रमा उहाँहरूको योगदानको, उहाँहरूको चाहिँ अनुभवको अभाव भएको हो कि भन्ने कुरा तत्कालैका कुराहरूबाट पनि देखिन्छ। त्यसो भएको हुनाले उहाँहरूसँग विशेष हाम्रो आग्रह के छ भन्दा उहाँहरूले आफू मात्रै सबै चिज हो भन्ने भन्दा पनि हामी शैक्षिक क्षेत्रमा लामो समयदेखि अनुभव बटुलिरहेका व्यक्तिहरूसँग, सङ्घ संस्थाहरूसँग अनुभवको आदान प्रदान गर्दै हामीले सिकेका हाम्रा अनुभवहरूको उपयोग गर्दै उपयोगिताको सिद्धान्तका आधारमा उहाँहरू जानुपर्दछ। यसो भयो भने नीति निर्माणको कुरामा समस्या रहँदैन र नीति निर्माण एउटा राज्यभित्र एउटै तरिकाको हुनुपर्दछ, न कि जतिवटा स्थानीय निकाय छन् त्यतिवटै खालको नीति बन्यो भनेपछिमा सेवाग्राहीहरू, स्टेक होल्डरहरू योबाट कन्फ्युजनमा रहन्छन्। अहिले तत्काललाई भएको त्यही छ कि प्रत्येक निकायहरूले, स्थानीय निकायहरूले एउटा काठमाडौँ महानगरपालिकाको एउटा नीति नियम देखिन्छ भने काठमाडौँभित्रको अर्को नगरपालिकाले यही 8 कक्षाको बिएलई इक्जाम लिने सम्बन्धमा पनि फरक खालको धारणा, फरक खालको कार्यक्रम अहिले ल्याइरहेको छ। यसरी ल्याइरहँदा सिङ्गो आम जनमानसमा यसले चाहिँ कन्फ्युजन सिर्जना गर्छ र यो कन्फ्युजनले समस्या ल्याउँछ। त्यसो भएर हाम्रो भनाइ के हो भने हाम्रो योग्यताको र हाम्रो अनुभवको चाहिँ सदुपयोग स्थानीय निकाय जो जनताबाट निर्वाचित भएर आउनुभएको प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले गर्नुपर्दछ, जरुरी छ यो गर्नु उहाँहरूले।
यो कुरा गर्नु जरुरी छ। अब विषय अन्तर गरौँ सर। अब दिव्य ज्ञान स्कुलको यहाँले नेतृत्व दिइरहनु भएको छ र स्कुललाई केन्द्रित गरिरहनु भएको छ सर। अब के गर्दै हुनुहुन्छ र सँगै अब नयाँ सेसन अब आउने तयारी छ र सँगै त्यसको लागि यहाँहरूको क्रियाशीलता रहन सक्ला, के गर्दै हुनुहुन्छ सर?
दिव्यज्ञान स्कुल जुन काठमाडौँको डल्लुमा अवस्थित छ, यो स्कुल आफ्नो प्रिन्सिपलका आधारमा, यो स्कुलले लिने सिद्धान्तका आधारमा अरू स्कुलभन्दा थोरै भिन्न स्कुल छ। यसको आफ्नो खालको सिद्धान्त छ, आफ्नो खालको आइडियोलोजी बोकेको छ, आफ्नो खालको निष्कर्ष बोकेको छ, आफ्नो खालको मोटो छ स्कुलको। यो स्कुलले बच्चाको सङ्ख्यालाई बढावा दिने भन्ने भन्दा पनि बच्चालाई कसरी जीवन उपयोगी बनाउन सकिन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने एउटा असल नागरिक कसरी बन्न सकिन्छ, बनाउन सकिन्छ भन्ने सम्बन्धमा यो विद्यालयको टोटल ध्यान आकर्षण भइरहेको छ। हाम्रो विद्यालय कक्षा प्ले ग्रुपदेखि ब्याचलरसम्म सञ्चालनमा भएको अवस्था छ। हामीले ब्याचलरका प्रोग्रामहरू पनि सोही संस्थामा गरिरहेका छौँ। यसो भनिरहँदा एउटा बच्चा जन्माउने मम्मी र भर्खरै जन्मेको बच्चा पनि एउटै शैक्षिक संस्थाभित्र बडो कम्फर्टेबल वातावरणमा उहाँहरू चाहिँ हुर्किरहनु भएको छ, अर्थात् शिक्षा लिइरहनु भएको छ। हामीले नयाँ शैक्षिक सत्रको प्रारम्भको यो घडीमा नयाँ शैक्षिक सत्रलाई विशेष क्वालिटी इयरको रूपमा 2075लाई विशेष क्वालिटी इयरको रूपमा मनाउनु पर्दछ भन्ने विचार लिएका छौँ। अहिले हामीलाई विद्यार्थी सङ्ख्याको कुनै पनि अभाव छैन। करिब 700-800 जना विद्यार्थीहरू स्कुल लेभलमा 10 क्लासभन्दा मुनि मात्रै पढिरहेको अवस्था छ। प्रत्येक कक्षामा कम्तीमा 2वटा सेक्सनहरू छ। हामीले भौतिक पूर्वाधारहरूको सम्पूर्ण व्यवस्थापन मिलाएका छौँ। अब हामीले कहीँ कतै हामीले नजानी अर्थात् नदेखी कमजोरी रहेका कमजोरीहरू जसले क्वालिटीलाई डाइरेक्टली चाहिँ हिर्काएको छ ती कुरालाई सुधार्नुपर्दछ भनेर त्यतातिर लागिरहेका छौँ। अब हामी
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा शैक्षिक संस्था विशुद्ध नामले कहीँ कतै निजी भए पनि यो सिद्धान्तका हिसाबले, प्रकृतिका हिसाबले यो सार्वजनिक नै रहन्छ। त्यसकारण प्रत्येक शैक्षिक संस्थाहरू सार्वजनिक हुन्। यो प्रति राज्यले आफ्नो सही दायित्व निर्वाह गर्नुपर्दछ। अभिभावकहरू विद्यालयहरूप्रति सचेत र सजग रहनुपर्दछ। स्टेक होल्डर शिक्षक कर्मचारीहरू तनमन वचन दिएर कर्तव्यनिष्ठ भएर लाग्नुपर्दछ भन्ने कुरा पनि राख्न चाहन्छु। र साथै मलाई यो अवसर दिनुभएकोमा तपाईँको यो पपुलर मिडिया केटिएम खबरलाई म धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
धेरै धेरै धन्यवाद। Welcome.
हस्, thank you sir. KTM खबर डट कमको विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ दिव्य ज्ञान स्कुलका फाउन्डर प्रिन्सिपल र यसै गरी राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याप्सनका केन्द्रीय सदस्य र निजी तथा आवासीय विद्यालयहरूको एसोसिएसन स्कुल फोरमका वर्तमान अध्यक्ष डम्बर कार्की सरसँग समसामयिक शिक्षा र दिव्य ज्ञान स्कुल केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो। र केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि विशेष संवादबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।